तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि।
आज कोक्राझार जिल्लाको उपायुक्त कार्यालयमा आक्सु, अगोसा र अनेसासा कोक्राझार जिल्ला समितिको यौथ उद्योगमा नारायण बरालको हत्याकाण्डको विरोधमा 3 घन्टे अवस्थान धर्मघट कार्यसूची आयोजना हुन्छ। यस कार्यक्रमद्वारा भारत सरकारका गृहमन्त्री राजनाथ सिंह, असमका मुख्यमन्त्री र राज्यपाल समक्ष मेमोरेन्डम जिल्ला उपायुक्तद्वारा प्रेरण गर्दछ। यस धर्मघटमा कोक्राझार जिल्लाभरिका गोर्खाहरूको सहभागिता थियो।
सरलपाडामा बसोबास गर्ने मान्छेहरूको कुनै पनि सिक्युरिटी छैन आज र होम डिपार्टमेन्ट सम्पूर्ण फेल भएको छ र हामी होम डिपार्टमेन्ट सहित बीजेपी गभर्मेन्टलाई पनि यही आशा, यही अपिल गर्न चाहन्छौँ कि अगर उहाँहरूले आफ्नो साथ, आफ्नो एउटा साथ, जुन गभर्मेन्टको एउटा साथ र इच्छा यदि उहाँहरूले कमन मान्छेहरूमा ल्याउन खोज्नुहुन्छ भने ती दोषीलाई छिट्टैभन्दा छिट्टै पक्राउ पार्नु पर्यो।
धर्मघट बिहान 11 बजेदेखि 2 बजेसम्म चल्यो। स्मरण रहोस् कि नारायण बरालको हत्या भएको आज एक महिना भइसके पनि आजसम्म प्रशासनले केही पत्तो लगाउन सकेको छैन। आबकारी विभागका उपपरिदर्शक जस्तो पोस्टमा रहेका एनआरसी जस्तो कार्यमा जडित विषयको उचित तदन्त नहुनु सन्देहास्पद कुरा हो। यस्तो स्थितिमा त्रासित गोर्खा जनता समक्ष नआउनु तथा यस घटनाको निन्दा गर्दै सरकार तथा प्रशासनलाई केही दबाब नदिएकोमा असम गोर्खा सम्मेलनका सभापति तथा एमपी आरपी शर्माजीप्रति जनता असन्तुष्ट भएको कुरा थाहा लाग्छ। साथै दुईजना गोर्खा एमएलए भए पनि यस घटनामा केही प्रतिक्रियासम्म प्रकट नगर्नु दुर्भाग्यजनक कुरा हो।
नारायण बराल हत्याकारीको अति शीघ्रै गणतन्त्र गरौँ।
कोक्राझारबाट गोर्खा ध्वनि संवाददाताको रिपोर्ट।